मेहिनती बीमा अभिकर्ता हुन् कृष्णप्रसाद भट्ट। हेटौँडा उपमहानगरपालिका 17 मकवानपुर स्थायी घर भई कोटेश्वर काठमाडौँमा बसोबास गर्दै आएका भट्ट लामो समय विभिन्न सङ्घ संस्थामा आबद्ध रहे। तर बीमा क्षेत्रमा स्वतन्त्र रूपमा काम, मनज्ञ दाम र सामाजिक सम्मान कमाउन सकिने भएपछि उनी एक दशक अघि बीमा क्षेत्रमा प्रवेश गरे र जीवनलाई नयाँ उचाइमा पुर्याए। बीमा क्षेत्रमै लागेपछि उनले रेस्टुरेन्ट व्यवसायमा समेत लगानी बढाए। सूर्यज्योति लाइफ इन्सुरेन्समा आबद्ध भएदेखि हरेक वर्ष agency award night, star agency manager meet, star meet र चेयरम्यान क्लबमा क्वालिफाइड हुँदै आएका उनी सूर्यज्योतिको पहिलो चिफ एजेन्सी म्यानेजर पनि हुन्। आर्थिक वर्ष 2080-81मा टिम बिजनेसतर्फ र टिम रिक्रुटमेन्टतर्फ पनि फर्स्ट रनर अप भएका उनले सोही वर्ष सूर्यज्योति रत्न अवार्ड पनि प्राप्त गर्न सफल भएका थिए।
कम्पनीले हरेक वर्ष चाहिँ राम्रो काम गर्दै आएको अभिकर्ताहरूलाई जुन सम्मान प्रदान गर्दै आएको छ, पक्कै पनि मनमा अलिकति लोभ पलायो। होइन, मैले कसैको जीवनमा भलाइ गर्दा गर्दै आफ्नो जीवनमा पनि आर्थिक कमाइको भलाइ र एउटा चाहिँ उत्कृष्ट काम गरेको अवार्ड किन नलिने त भन्ने त्यस्ता कुराहरूले आफैलाई अलिकति प्रेरणा दियो र यहाँसम्म पुग्न सफल भइयो। जुन अभिकर्ता पेसा गरेर हामीले जुन इन्कम गरिराखेका छौँ, आज अमेरिका, अस्ट्रेलिया, युरोप जस्ता देशमा गएर राम्रो कमाइ गरेको भनेर जुन कमाइलाई लिइराखिएको छ, त्योभन्दा पनि राम्रो कमाइ हामीले अभिकर्ता पेसाबाट यहीँ नेपालमा पाइराखेको छौँ। मैले जसरी अहिले सूर्यज्योति रत्न अवार्ड पाउँदैछु, त्यसै गरी त्यो अवार्ड पनि हजुरहरूले पाउन सक्नुहुन्छ भने मनज्ञ राम्रो इन्कम गरेर आफ्नो परिवारलाई पनि आर्थिक लेभलमा अगाडि बढाउन सक्नुहुन्छ।
आर्थिक वर्ष 2081-82का लागि टिम बिजनेसतर्फ उत्कृष्ट व्यवसाय गर्दै सूर्यज्योति रत्न अवार्ड जस्तो गरिमामय उपाधि हासिल गर्न सफल हुनुभएकोमा तिनकुने शाखामा कार्यरत चिफ एजेन्सी म्यानेजर कृष्णप्रसाद भट्टज्यूलाई हार्दिक बधाई।
धेरै धेरै बधाई छ कृष्ण प्रसाद भट्ट सरलाई सूर्यज्योति रत्न अवार्ड विनर भन्नुभएकोमा।